भदौ 23 गते प्रधानमन्त्रीले गोली चलाउन आदेश दिएको भन्नु आपराधिक प्रचार हो, केपी ओली। नमस्कार, आजको एसएन नेपाल युट्युब च्यानलको भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईहरूले पनि हाम्रो च्यानल इन नेपाल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी पुस्ताको प्रदर्शनका क्रममा भदौ 23 गते संसद भवन अगाडि गोलीकाण्ड घटना भइसकेपछि मात्रै आफूले थाहा पाएको बताएका छन्। उनले गोली चलाउने आदेश कानुनत अधिकार प्राप्त संस्था वा अधिकारीले मात्रै दिन सक्ने र प्रधानमन्त्री त्यस्तो अधिकारी होइन भन्ने स्पष्ट रहेको पनि बताएका छन्। भदौ 23 गतेको गोलीकाण्डको बारेमा प्रधानमन्त्रीलाई घटना घटेपछि थाहा भएको हो। दङ्गा नियन्त्रणका अन्य वैकल्पिक उपाय अवलम्बन नै नगरी किन त्यति ठूलो मात्रामा गोली चल्यो? एकसाथ नै करिब 2 दर्जन युवाहरूको हत्या भयो, किन सयौंको संख्यामा घाइते बनाइयो? 24 गतेको विध्वंसको तयारीका लागि के का लागि? 23 र 24 गतेको घटनाहरूको अन्तर्सम्बन्ध विश्लेषण हुनैपर्छ, उनले दशौं केन्द्रीय कमिटी बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा भनिएको छ। भदौ 23 गतेको घटनापछि मन्त्री परिषदको बैठक बसेको र बैठकले उक्त घटनामा सम्बन्धमा दुःख व्यक्त गरेको पनि उनले बताए। घाइतेका निशुल्क उपचार निम्ति निर्णय गरेको छ। मृतक र घाइतेका परिवारलाई राहत र क्षतिपूर्णका लागि निर्णय गरेको छ। घटनाको सत्य तथ्य छानबिन गर्न पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन आयोग बनाउने र त्यस आयोगको सिफारिसमा दोषीमाथि कानुन बमोजिम कारवाही गर्ने निर्णय गरेको छ। यथार्थ यस्तो हुँदाहुँदै पनि तत्कालीन प्रधानमन्त्री विरुद्ध नियोजित रूपमा चलाइएका निराधार र आपराधिक प्रचारलाई एमाले कडा प्रतिवाद र खारेज गर्छ, ओलीले भनेका छन्। यही भाषणका क्रममा केपी ओलीले 7वटा पन्चलाइन पनि हानेका छन्। केपी शर्मा ओली उखान टुक्का भन्न माहिर छन्। लगभग सधैँ जसो उनको राजनीतिक मन्तव्यहरू पनि हास्यरस, व्यङ्ग्य र छेडखानीले युक्त हुन्छन्। बुधबार केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओली करिब 1 घण्टा बोलेका थिए। सधैँझैँ उनको आजको मन्तव्यमा पनि केही पन्चलाइन छन्। तीमध्ये 7वटा पन्चलाइनलाई हामीले हाइलाइट गरेर यहाँ सुनाउँछौँ। पहिलो नम्बरमा छ, एमाले चटकेहरूको पार्टी होइन, जता हावा चल्यो उतै हल्लिने सिमलको भुवा जस्तो पार्टी होइन। 2 नम्बरमा छ, सिंहदरबार जलाउने, लुटपाटमा लाग्ने र सामान चोर्नेहरूले देश बनाउँदैनन्। तेस्रो पन्चलाइनमा छ, कतिपय एकीकृत समाजवादीका साथीहरू कहाँ बास पाइन्छ भनेर अरूको बलेसी खोज्दै हुनुहुन्छ। एमालेको नै ठुलो घर छ, यहीँ आए हुन्छ। चौथो नम्बरमा छ, कतिपय बौद्धिक मानिसहरू भन्छन् केपी ओली सुध्रिने छाँट छैन, केपी ओली कहिल्यै बिग्रेको भए पो सुध्रिनु। पाँचौं पन्चलाइनमा छ, कतिपय आफूलाई विद्वान भन्नेहरू ओलीको नेतृत्व छाड्नुपर्छ भनिरहेका छन्, फेसबुकमा लेखिरहेका छन्। फेसबुकमा भनेर मैले राजीनामा दिने होइन, पार्टी कमिटीले आदेश दियो भने नेतृत्वमा बस्दिन। छैटौं नम्बरमा छ, कतिपयले केपी ओलीलाई अब बोकेर जान सकिँदैन भनेका छन्। किन बोक्नु पर्यो, म हिँड्न सक्दिन र दौडिन सक्छु। सातौं यानि कि लास्ट पन्चलाइनमा यस्तो छ, हिजो 2/3 सरकारले गरेको संसद विघटन असंवैधानिक भन्नेहरू अहिले असंवैधानिक सरकार विघटन गरेको प्रतिनिधि सभामा लागिरहेका छन्।